नमस्कार साथीहरू, तपाईहरूको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरूले पनि आफ्नो वाट्सएपमा डिलिट भएको म्यासेज र च्याटलाई कसरी हेर्ने र कसरी रिकभरी गर्ने। यदि तपाईहरूले पनि आफ्नो वाट्सएप एप्लिकेसनमा डिलिट भएको म्यासेज र च्याटलाई हेर्नको लागि र रिकभरी गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले सिक्नको लागि भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो वाट्सएप एप्लिकेसनमा डिलिट भएको म्यासेज र च्याटलाई रिकभरी गर्नको लागि हेर्नको लागि तपाईहरूले पनि चाहनुहुन्छ भने तपाईहरूलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। तपाईहरू एप्लिकेसनलाई डाउनलोड गर्नको लागि आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। प्ले स्टोर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरूले सर्च अप्सनमा क्लिक गरेर अनि तपाईहरूले यहाँ टाइप गर्नुहोला WAMR, WAMR type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यो एप्लिकेसन आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनलाई डाउनलोड गरिलिनुहोला। एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यो एप्लिकेसनमा यहाँ चाहिँ एक्सेप्ट गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरूले एक्सेप्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एक्सेप्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ इनेबल गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरूले इनेबल भन्ने अप्सनमा क्लिक गर्नुहोला। इनेबल भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि एलाउ नोटिफिकेसन एक्सेस गर्नको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यो अप्सनलाई अन गर्नुहोला। अन गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ फेरि एलाउ गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरूले फेरि एलाउ गर्नुहोला। एलाउ भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ एरोको अप्सन छ नि, एरोको अप्सनमा क्लिक गर्दै जानुहोला। एरोको अप्सनमा क्लिक गर्दै जानुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा एप्लिकेसन आइहाल्छ। तपाईहरूले वाट्सएप एप्लिकेसन छ नि, वाट्सएप एप्लिकेसनको माथि क्लिक गर्नुहोला। वाट्सएप एप्लिकेसनको माथि क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ एरोको अप्सन छ नि, एरोको अप्सनमा फेरि क्लिक गर्नुहोला। एरोको अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ एरोको अप्सनमा क्लिक गर्नुहोला। फेरि एरोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ टिकको अप्सन आइहाल्छ। तपाईहरूले टिकको अप्सनमा फेरि क्लिक गर्नुहोला। टिक अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको यो एप्लिकेसनमा तपाईहरूको वाट्सएप एप्लिकेसन लिङ्क भइहाल्छ। लिङ्क गरिसकेपछि यो एप्लिकेसनबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि अब म तपाईहरूको हेराइदिइरहेको छु आफ्नो यो मोबाइलमा एउटा अर्को मोबाइल फोनबाट म्यासेज गरेर। म चाहिँ आफ्नो एउटा अर्को मोबाइल फोनबाट म्यासेज गरिरहेको छु। यो मोबाइलमा म चाहिँ म्यासेज गरिरहेको छु, हेलो के छ हजुरको हालखबर। म चाहिँ आफ्नो एउटा अर्को मोबाइल फोनबाट यो मोबाइलमा म्यासेज पठाइसकेँ। साथीहरू तपाईहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ म्यासेज आइसकेको छ। म्यासेजमा मैले लेखेको छु हेलो के छ हजुरको हालखबर। अब म जुन मोबाइल फोनबाट म्यासेज पठाएँ नि त्यो मोबाइल फोनबाट म आफ्नो यो म्यासेजलाई डिलिट गरिरहेको छु। म चाहिँ आफ्नो जुन मोबाइल फोनबाट म्यासेज पठायो नि यो मोबाइलमा, त्यो मोबाइल फोनबाट म आफ्नो म्यासेजलाई डिलिट गरिसकेँ। डिलिट गरिसकेपछि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको वाट्सएप एप्लिकेसनबाट ब्याक आउनुहोला। वाट्सएप एप्लिकेसनबाट ब्याक आइसकेपछि तपाईहरूले पनि आफ्नो वाट्सएप एप्लिकेसनमा डिलिट भएको म्यासेज च्याटहरू हेर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा WAMR एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि हराउँछ तपाईहरूको वाट्सएप एप्लिकेसनमा डिलिट भएको म्यासेज च्याटहरू। साथीहरू तपाईहरूले सरी नै हेर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा डिलिट भएको वाट्सएप एप्लिकेसनमा म्यासेज च्याटहरू। साथीहरू तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।